हे गाइज, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ लाग्यौँ अब कहाँसम्म भन्दाखेरि धरान धनकुटा भेडेटार भने जस्तो हामी चाहिँ लाग्यौँ कहाँसम्म भने सायद हामी तमरसम्म जान्छौँ होला आज।
धरान सुनसरी भन्दै जाने। मुलघाट।
अनि तमर त हो नि होइन, मूलघाटसम्म। अनि अब हामी चाहिँ यहाँ दिदीहरूलाई पर्खिरहेको छौँ, दिदी र भेनालाई। लु अब चाहिँ हामी यहाँ सबैजना भेला भइसकेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो ठुली नाना, भेना दिदी, काका अनि भाउजू।
लाउरी मान्दैन।
भेना चाहिँ वासरुम जानुभएको छ। अब चाहिँ हामी दमकदेखि लाग्न आँट्यौँ। दाजुहरू चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि त्यहाँ हेलमेटको यस्तो उयो रहेन रहेछ त जान आँट्नु। हाम्रो प्लान चाहिँ खासमा 6 बजी घरबाट हिँड्ने भन्नुभएको थियो, तर लास्टमा यता त्यता गर्दा गर्दै 7 बज्यो। अनि हामी दमक आइपुग्दाखेरि चाहिँ 8 बजेको थियो। अनि त्यस पछाडि दमकमा यहाँ पेट्रोल हाल्यौँ। अनि त्यस पछाडि हामी डाइरेक्ट भेडेटारको लागि निस्क्यौँ। अनि दमकबाट जाँदाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, दमककै यो एकदमै भाइरल रोड हो। भाइरल रोडको बाटो हुँदै हामी सिधै भेडेटारतर्फ लाग्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले धरान जानुको लागि सर्टकट लियौँ। खोर्सानीबाट सिधै माथि जङ्गलै जङ्गल हुँदै केराबारी पानमारा हुँदै धरान निस्किन्छ। अनि बाटो पनि एकदम राम्रो अनि खुल्ला पनि हुन्छ, अनि सो छिटो पनि पुगिन्छ। अनि I don't know यो केराबारीमा पर्छ कि पानमारामा पर्छ, यो क्याफेमा हामीले खाजा खानुको लागि रोकेको थियौँ। अनि तपाईँहरूले देख्नुभयो मलाई, मेरो स्कुटरको हालत अनि मेरो हालत। खोर्सानी आइपुग्ने बेलामा चाहिँ एउटा गाडी यस्तो स्पिडमा आएर हिलो छ्याप्दिराखेर गयो, जुन चाहिँ धुँदा पनि गएन क्या। अनि मैले त्यत्तिकै लाएर म यता धरानतिर आएँ। अनि अघिको क्याफेमा चाहिँ त्यहाँको किचन चाहिँ क्लोज छ, अहिले खाजा बन्दैन भनिसके पछाडि हामी सिधै धरानतर्फ आयौँ। धरान आइपुग्ने बित्तिकै हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। अनि त्यस पछाडि सबैलाई एकदमै धेरै भोक लागिरहेको थियो। अनि हामीले चाहिँ हाम्रो खाजा अर्डर दियौँ। जति नै भोक लागोस्, जेसुकै होस्, यताउता जेसुकै होस्, हामीले मगाउने भनेको एज युजल मोमो र चाउमिन नै हो क्या। अनि त्यो एउटा मिम थियो नि, यो नेपालीहरूले मेन्यु हेर्छ अरे हेर्छ अरे, अनि लास्टमा अर्डर गर्ने चाहिँ त्यही मोमो र चाउमिन अरे क्या। सो त्यसै हामीले पनि मोमो र चाउमिन मगायौँ। अनि फटाफट खाएर हामी त्यहाँबाट फेरि तमरको लागि निस्क्यौँ।
खाजा चाहिँ यहाँ खाएको हामीले। अब सबैको आफ्नो आफ्नो ड्राइभर, मेरो ड्राइभर चाहिँ यता। पर पानी उछिट्याउने गाडी यही हो है, यही उछिट्याउने गाडी भेटियो। अब हामी चाहिँ धरानदेखि उकालो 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 लाग्यौँ।
अनि धरानबाट हामी जति उकालो जाँदै थियौँ त्यति चिसो, वेदर एकदम राम्रो होइन। हामी यता तराई झापादेखि हो नि त, अनि झापाको त्यो गर्मी भुलाउनुलाई नै हामी भेडेटार तमरसम्म पुगेर आउने भन्ने हाम्रो प्लान भएको हो। अनि त्यो हाम्रो तराईको गर्मीलाई बिर्सिँदै बिर्सिँदै हामी चाहिँ माथि जति माथि जाँदै थियौँ त्यति रमाइलो। अनि आएर नि यो हाम्रोतिर हो भने चाहिँ हुस्सै लागेको भन्थ्यौँ होला सायद, तर यहाँ चाहिँ तुसारो कि तुवालो यस्तै के भन्नुहुँदो रहेछ, त्यो लागेको देख्दाखेरि झन् एकदम एकदमै रमाइलो हुँदै हामी त्यो भ्यूहरू इन्जोय गर्दै जाँदै थियौँ। अनि त्यत्तिकैमा हामी चाहिँ भेडेटार पुग्छौँ। अनि भेडेटारमा यो भेडेटार लेखेको बोर्डमा पनि हाम्रो फोटो खिच्ने प्लान चाहिँ भएको हो, तर अनफर्चुनेटली हाम्रो साथीहरू चारजना चाहिँ अगाडि धेरै अगाडि गइसक्नु भएको थियो क्या। अनि त्यही भएर हामीले फोटोहरू त्यहाँनिर पनि खिच्नु पाइनौँ। हामी सिधै भेडेटार हुँदै हामी डाइरेक्ट तमरै जाउँ भन्ने उयो कुरा भएको थियो। सो हामी डाइरेक्ट तमरतिरै लाग्यौँ।
भरे फर्किँदाखेरि चाहिँ यो डाँडामा फोटो खिच्नु पोहोरको उयो हो।
अनि यो भेडेटारदेखि अलिक मासतिरको यो डाँडामा चाहिँ लास्ट टाइम आउँदाखेरि पनि हामीले फोटोहरू भिडियोहरू खिचेको थियौँ। अनि भरे फर्किँदा चाहिँ यहाँ फोटो खिच्ने भिडियो बनाउने भन्दै हामी त्यहाँदेखि बिस्तारै अगाडि बढ्यौँ। अनि जति अगाडि गयो त्यति धेरै राम्रो भ्यूहरू, हरियालीहरू अनि त्यो डाँडै डाँडाहरू एकदमै भ्यू इन्जोय गर्दै हामी अगाडि बढिरहेका थियौँ। त्यतिकैमा हामी नमस्ते झरना आइपुग्यौँ। अनि भरे फर्किँदाखेरि चाहिँ नमस्ते झरना पनि निस्किनुपर्छ भन्ने हाम्रो प्लान हुँदै थियो, तर त्यहाँ पनि हामी निस्किनु भ्याएनौँ किनभने टाइम एकदमै थोरै भयो अनि प्लस पानी परेको कारणले चाहिँ हामी एकछिन बस्नुपर्ने भयो।
अनि एकछिन बस्दै कुदाउँदै बस्दै अगाडि बढ्दै बढ्दै हामी चाहिँ त्यत्तिकैमा हामी तमर पनि आइपुग्छौँ। अनि तमर आइपुगेपछि चाहिँ हामी सबैजना रोकेर पारी जाने कि यतै बस्ने भनेर एकछिन सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि हामी पारी नै जाने निर्णय भयो। सो हामी पारीतिर गयौँ। तमर आएको चाहिँ I think योसँग मेरो दोस्रोचोटि हो यो चाहिँ, किनभने लास्ट एक वर्ष अगाडि, एक होइन 2 वर्ष अगाडि I think हामी यसरी नै आएको थियौँ। दाजु, भाउजू, दिदी, भेना अनि म आएको थियौँ। अनि त्यतिखेर चाहिँ हामी 5जना मात्रै थियौँ अनि अहिले चाहिँ हामी 8जना आएको छौँ। सो त्यतिखेर भन्दा अहिले चाहिँ अझै धेरै रमाइलो भयो क्या, जति धेरै मान्छे त्यति धेरै रमाइलो हुन्छ नि त, ग्रुपमा हिँडिसकेपछि छुट्टै रमाइलो हुन्छ। सो हामी चाहिँ तमर पारीपट्टि गयौँ अनि पारीपट्टि गएर हाम्रो चाहिँ माछा खाने प्लान भएको थियो। सो पारीपट्टि आयौँ अनि हामी यहाँ एउटा होटलमा छिर्यौँ अनि त्यहाँनिर हामीले माछा अर्डर दियौँ। तर कस्तो बिर्सिरहेको थियौँ क्या, लास्ट इयर लास्टचोटि आउँदाखेरि पनि हामी सेम होटलमा आएर माछा खाएर गएको रहेछौँ क्या। सो यो पटक पनि हामी त्यही होटलमा गयौँ अनि हामीले माछा अर्डर गऱ्यौँ अनि माछा खायौँ। तमर गइसकेपछि प्राय मान्छेहरूको चाहिँ अब के प्लान हुँदो रहेछ भन्दाखेरि त्यहाँ तमरको एकदम फ्रेस माछाहरू खाने भन्ने प्लान हुँदो रहेछ। सो हाम्रो पनि त्यही थियो प्लान चाहिँ। अनि हामी त्यही भएर माछा अर्डर गऱ्यौँ अनि माछा अर्डर गरेर जब हामीले खायौँ, माछा चाहिँ त्यो हुन्छ नि टेस्टबाट पनि त थाहा हुन्छ नि त होइन, त्यो खाएपछि थाहा भयो कि त्यो माछा फ्रेस थिएन, त्यो कहिलेदेखि फ्रोजन राखेको अथवा स्टकमा राखेको के थियो होइन। ल्याएको 2 मिनट भएको छैन, त्यो सेलाउनु पाएको छैन, यस्तो दह्रो भएको थियो नि, लाइक दह्रोभन्दा हार्ड होइन, अलिक कस्तो चुइगम जस्तो क्या, तान्नु पर्ने खालको त्यस्तो भएको थियो र एकदमै नरमाइलो लाग्यो फ्रेस माछा खानु नपाएर चाहिँ। अनि त्यस पछाडि हामी त्यहाँ माछा साछा खायौँ अनि यो तमरको पुलमा यति धेरै फोटो खिच्यौँ अनि भिडियोहरू बनायौँ। अनि त्यस पछाडि हामी सिधै त्यहाँदेखि घरतर्फ लाग्यौँ। अनि फर्किँदाखेरि चाहिँ अघि आउँदा जस्तो चाहिँ नहोस् है भनेर हामीले सल्लाह गरेको थियौँ क्या। आउँदाखेरि चाहिँ कोही अगाडि को पछाडि होइन, त्यो त अब एक्लै एक्लै गएको जस्तो फिल हुने क्या, अब एक्लै एक्लै हिँडेपछि त त्यस्तै फिल हुन्छ नि त। सो अनि यता तमर पुगिसकेपछि चाहिँ सबैजनाले सल्लाह गऱ्यौँ, अब फर्किँदा चाहिँ ग्रुपमै फर्किने, सँगै फर्किनुपर्छ है, त्यो अघिको जस्तो चाहिँ मजा आउँदैन भनेर सबैजनाले सल्लाह गरिसकेपछि अनि यहाँनिर चाहिँ हामी सबैजना सँगै नै फर्क्यौँ।
अनि फर्किने क्रममा चाहिँ हामी सबैजना त्यो बाटोमा पर्ने 1982 क्याफेतिर छिर्यौँ।
हामी चाहिँ फाइनली 1982 क्याफेमा आइसकेको छौँ। You can see.
त्यति चाहिँ झिकिराख्नु, त्यति नै फेरि आउँछ क्या।
फोटोसोटो खिचिन्छ क्या, यतै बसौँ।
अनि 1982 क्याफेभित्र छिरिसके पछाडि चाहिँ हामी यहाँ बस्ने ठाउँ एकदम खोज्दै थियौँ क्या, किनभने पानी पर्दै थियो अनि बाहिर बस्दाखेरि चाहिँ त्यो बाहिरको त्यो छानाबाट तप तप पानी चुहिरहेको थियो नि त। सो यता पछाडि खाली छ भनेर हामी यता पछाडितिर आयौँ।
अनि पछाडि गएर बसिसकेपछि सबै आफ्नो तालमा गफ गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यतिकैमा चिसो र कफी खानेलाई कफी, चिसो खानेलाई चिसो अर्डर गरिदिएँ। खाजा भर्खरै माथि खाएर आएको भएर यहाँ कसैले खाजा नखाने भन्नुभयो। सो हामीले यो चिसो र कफी खायौँ अनि त्यहाँबाट हामी निस्क्यौँ। हामी यहाँ माथि चाहिँ दामी आउँछ क्या भ्यू। अनि लास्ट इयर पनि यहाँ आएको बेला हामीले खिचेको थियौँ। लास्ट इयर भन्दा नि 1-2 वर्ष अगाडि आएको थियौँ होला, त्यतिखेर पनि खिचेको थियौँ, दामी आएको थियो एकदम चित्त बुझ्ने खालको भ्यू चाहिँ यहाँदेखि देखिन्छ। हो त्यता ल यहाँ उयो पनि कस्तो राम्रो आउँछ यी।
अनि त्यहाँ माथि डाँडामा चढेर फोटो भिडियोहरू खिचिसकेपछि चाहिँ हामी सेम अघिकै त्यो तुवालो कि तुसारो लागेको बाटो हुँदै हुँदै हामी घरतिर फर्क्यौँ। यस्तो तुसारो लागेको बाटोहरूमा चाहिँ सबैजना प्लिज अलिकति एक्स्ट्रा केयरफुल भएर ड्राइभ गर्नुहोला।
त्यत्रो मेहनत गरेर बाटोहरूको सबै यो आवाज मिलाइवरी यस्तो खालको सानो बाटो छ। यो बाटो चाहिँ झन्डै झन्डै बनाएको लास्टमा त।
अनि घर फर्किँदाखेरि चाहिँ अँध्यारो भइसकेको थियो क्या, किनभने धरान छेउ आइपुगेपछि चाहिँ कत्रो ठुलो पानी परेको थियो। अनि हामी त्यहाँनिर चाहिँ 5 to 10 minute बसेर अनि त्यस पछाडि हामी सिधै घर आयौँ। अनि घर आउने क्रममा चाहिँ यो पथरी, कानेपोखरीदेखि पथरीको बाटो चाहिँ यति नराम्रो थियो नि, यति नराम्रो थियो। अनि बिस्तारो आउँदा आउँदै यति रात परिहाल्यो। अब यतै रात परिगयो। अब यतै रात परेपछि चाहिँ यतै खाना खाइवरी एकैचोटि जाऊँ भन्ने प्लान भयो। सो हामी दमकको थकाली रेस्टुरेन्टमा चाहिँ खाना खानु छिर्यौँ।
दमक आइपुग्यो, दमक आइपुग्यो भन्नु नि।
हाम्रो आजको लास्ट स्टप। अनि यहाँदेखि चाहिँ हामी घर जान्छौँ खाना खाएर। यहाँ सबैजना खाना खानु रेडी। खोइ भाउजू, भाउजू खोइ, भाउजू? ए लु है, आजको लास्ट स्टप हाम्रो निकालिसक्यौँ। अनि हाम्रो खाना चाहिँ आयो यतिकैमा। अनि खाना आइसकेपछि चाहिँ हामीले तातो तातो खाना खान स्टार्ट गऱ्यौँ। अनि यहाँनिर चाहिँ लाइक सबैजनाले के मिस गर्दै थियो भने सब I think त्यहाँको स्टाफहरूले बिर्सेको हुनसक्छ होइन, त्यो माथिबाट झ्वाइँ पारेर त्यो खानामा अनि दालमा घिउ हालिदिन्छ नि तातो तातो, त्यो चाहिँ एकदमै मिस भयो क्या, किनभने उनीहरूले पनि बिर्स्यो। अनि यता फेरि माग्नु पनि अप्ठ्यारो लाग्यो भन्दै कसैले पनि मागेनन्। सो त्यो चाहिँ हल्का मिस भयो। अनि आजको लागि चाहिँ यति नै थियो। Thank you so much for watching this video. See you in the next video.